पानी यता आइदिएर हुन्छ, उताबाट आऊ।
ए भाइ, त्यसो नगर नि राजा।
कमला आन्टी, कमला आन्टी, पानी।
मानव
पछाडि ल जाम जाम जाम, अरू जाम त, अरू जाम त। नअड्ने।
उता फर्के ठ्याक्क मुखमा आएर हो क्या अड्यो भने त।
साम शिवाय नमः गणेशका पिता।
हामीले यस कार्यक्रम सशस्त्र प्रहरी बलका निरीक्षकज्यूलाई पनि म अतिथिको आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। तानसेन नगर कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरूलाई पनि म अतिथिको आसन ग्रहण गर्न सम्पूर्ण जनप्रतिनिधिहरू, वडा सदस्यहरू समेतलाई पनि म सुभाष खनाल, हरिप्रसाद पाण्डे, बाबुराम पाण्डे, मोहन सिंह सिंजाली, धनकुमारी विष्ट, रामबहादुर बस्नेत, भीमसेन बस्नेत, यहाँ देखिएका चेहराहरूलाई म अतिथिको आसन ग्रहण गर्नका निमित्त अनुरोध गर्दछु। आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। अरू आयोजक साथीहरूलाई पनि हामी क्रमशः आसन ग्रहण गराउँदै जानेछौँ र हाम्रो यो आयोजकहरूको सङ्ख्या वृद्धि हुँदै पनि जानेछ। हाम्रो कार्यक्रम नै यो कार्यक्रमको संस्थापक सदस्यहरूको विस्तारको पनि अभियान हो। संस्थापक सदस्य पदेन आयोजक हुने भएकाले पनि क्रमशः बढ्दै जाने, दैनन्दिन हामीले यो विस्तार गर्दै जानेछौँ। अतिथिज्यूहरूलाई फुलमाला र ब्याजबाट सुशोभन गरिदिनका निमित्त म स्वयंसेवक मित्रहरू, खास गरी त्यसको नेतृत्व सुरेश बोहरा भाइलाई गर्नका निमित्त म आग्रह गर्दछु।
अनुष्ठान 2075 फाल्गुन 1 गतेदेखि 11 गतेसम्म आयोजना गरेको यो श्रीमद् भागवत महायज्ञका समुद्घाटन समारोहका संयोजकज्यू, श्रद्धेय यस समारोहमा उपस्थित हुनुभएका प्रमुख अतिथि माननीय सांसदज्यू, विश्वविख्यात कथावाचक श्रद्धेय ईश्वर कृष्ण महाराजज्यू, मञ्चमा उपस्थित विभिन्न राजनीतिक दलका पार्टी प्रतिनिधिहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू, तानसेन नगरपालिकाका प्रमुखज्यू लगायत पूर्व सांसदज्यूहरू र यहाँ उपस्थित हुनुभएका विभिन्न विद्यालयका शिक्षक एवं विद्यार्थी भाइ बहिनीहरू, आमा समूहहरू र अन्य सम्पूर्ण महानुभावहरूलाई यो महायज्ञ तानसेनमा टुँडिखेलमा हुँदैछ भनेर हामीले धेरै अगाडिदेखि विज्ञापन र पर्चा पम्पलेटहरूमा जानकारी गरायौँ। तथापि विशेष कारणवश स्थान परिवर्तन भयो, त्यो ठाउँमा हामीले गर्न सकेनौँ र यज्ञ जसरी पनि हामीले सम्पादन गर्नु थियो, हामीलाई गणेशजीको आशीर्वाद थियो, जहाँ जे जस्तो हुन्छ त्यही अवस्थामा चाहिँ यज्ञ सम्पादन गर्नुपर्छ भन्ने हामीलाई आत्मबल बढ्यो र तानसेनको टुँडिखेलबाट यो विशाल भगवानलाई हामीले उठाएर यस ठाउँमा ल्यायौँ र 25 गते साँझको लगभग 5 बजेपछि मात्रै यो ठाउँमा गणेशलाई ल्याइँदैछ, यहाँ यज्ञ सम्पादन गरिँदैछ र यहाँ हामीले यज्ञको आयोजना गर्दैछौँ भनेर सबै हाम्रा भक्तजनहरूलाई सूचना दियौँ, सञ्चार माध्यमहरूलाई सूचना दियौँ, पत्रकार साथीहरूले धेरै मेहनत गर्नुभयो र आज यो मैदानमा, यो ठाउँमा तानसेन नगरपालिकाको वडा नम्बर 10 को प्राङ्गणमा यहाँहरूको अमूल्य समय लिएर यहाँ उपस्थित भइदिनु भयो। त्यसको लागि यो यज्ञ सम्पादन समितिको मूल समारोहको तर्फबाट, मेरो आफ्नो तर्फबाट र तानसेन नगरपालिका वडा नम्बर 10 र 7 यस क्षेत्रका सम्पूर्ण महानुभावहरूको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। र उपस्थित महानुभावहरू, म सानो के निवेदन गरौँ भने हामीले यज्ञ आयोजना गरेका छौँ। यो महान यज्ञ हामीले मात्रै ताकेर हुँदो रहेनछ, सबैको साथ र सहयोग, तपाईँहरूको सहयोग, तपाईँहरूको आस्था र विश्वासका कारण यहाँसम्म हामी सफल भएका छौँ। हिन्दू सनातन धर्मलाई जोगाउनका लागि, हिन्दू धर्ममा विभिन्न किसिमका बाधा र अडचनहरू आउनका लागि भएका अवरोधहरूलाई हटाउनको लागि यो महायज्ञ अवश्य पनि एउटा कोसे ढुङ्गाको रूपमा साबित हुनेछ भन्ने मैले विश्वास लिएको छु। र अन्तमा सम्पूर्ण महानुभावहरूलाई, हाम्रा अतिथिगणहरूलाई आज मात्रै होइन, आजदेखि 11 गतेसम्म अनवरत रूपमा, लगातार रूपमा यस यज्ञ मण्डपमा उपस्थित भइदिनु हुनका लागि हार्दिक स्वागत अभिवादन गर्छु। अन्तमा स्वागतम, स्वागतम, सुस्वागतम। जय गणेश।
हामी कार्यक्रमको अत्यन्त महत्त्वपूर्ण क्षण समुद्घाटनको कार्यक्रमतिर गइरहेका छौँ। समुद्घाटन पूर्व स्वस्ति वाचनका निमित्त म आदरणीय गुरु आचार्य श्रीधर बस्यालज्यूलाई मञ्चमा निम्त्याउन चाहन्छु र आजको उद्घाटन कार्यक्रमका प्रमुख अतिथि माननीय सोमप्रसाद पाण्डे र कार्यक्रमका मुख्य वाचक ईश्वर कृष्ण महाराजज्यूबाट संयुक्त रूपमा पानसमा दीप प्रज्वलन गरेर गर्ने कार्यक्रम रहेको हुँदा स्वस्ति वाचनका निमित्त म गुरु श्रीधर बस्यालज्यूलाई आग्रह गर्दछु।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूर्भिर्व्यसेमहि वहितं जदायो द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः क्षमा शान्तिरेधि।
शान्ति शान्ति सुशान्तिर्भवतु। बोल गजानन भगवान की जय।
धन्यवाद। कार्यक्रमको समुद्घाटनको कार्यक्रमलाई अत्यन्त छरितो ढङ्गले अगाडि बढाउन चाहिरहेका छौँ। आफ्नो संक्षिप्त 3 देखि 5 मिनटको मन्तव्य राखिदिनका निमित्त म विश्व हिन्दू महासङ्घका केन्द्रीय सदस्य विश्वराज पौडेलजीलाई अनुरोध गर्दछु।
हरेक कार्यक्रमहरू तानसेनको टुँडिखेलमा मात्रै केन्द्रित हुने गर्छन्, यस्ता महायज्ञहरू, ठुला ठुला महोत्सवहरू। तर तेल्घावासी यो अर्थमा भाग्यमान तपाईँ हुनुहुन्छ। आज प्राविधिक कारणले टुँडिखेलमा जुन प्रकारले यो महायज्ञ हुन त्यहाँ सकेन, पाएन, त्यसको सौभाग्य तपाईँलाई मिलेको छ। मलाई लाग्छ यो तेल्घाको जुन तपाईँको आँगनमा कार्यक्रम भइरहेको छ, यसलाई सदरमुकाम केन्द्रित ती कार्यक्रमहरूभन्दा प्रभावकारी, उपलब्धिमूलक र जुन विकास एउटा धार्मिक स्थलको रूपमा जुन गुफा चौरलाई विकास गर्ने योजनाका साथ यो महायज्ञ आयोजना गरिएको छ, त्यो ढङ्गबाट सफल पार्नको निम्ति सबैले सहयोग गर्नुहोला भन्ने म राख्न चाहन्छु। र अन्त्यमा पत्रकारहरूको तर्फबाट के कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ, हामी हाम्रा कलमबाट सहयोग गर्ने कुरा पनि यहाँ प्रतिबद्धता जारी राख्न चाहन्छु।
देखि 11 दिनसम्म श्रीमद् भागवत तथा गणपति महाअनुष्ठान 2075 को एउटा शुभारम्भको क्रममा हामी यहाँ भेला भएका छौँ। सर्वप्रथम म जुन उद्देश्यका साथ यो भागवत र गणपति प्रतिष्ठानको जुन आयोजना गरिएको छ, यसको सम्पूर्ण राष्ट्रसेवक र सुरक्षा निकायको तर्फबाट सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, हाम्रो देश विभिन्न जात जाति, धर्म, वर्ण र सम्प्रदायको देश हो। यहाँ 120 भन्दा बढी जात जातिहरू र भाषाभाषीहरू रहेका छन्। तर त्यसको एउटा सर्वोत्तम नमुना सबै जात जातिहरूको बिचमा, भाषाभाषीहरूको बिचमा एउटा पारस्परिक सहयोग, सद्भाव, एकता र सहिष्णुता रहेको छ। यसले गर्दाखेरि यस्तो प्रकारको धार्मिक कार्यक्रमबाट, आध्यात्मिक कार्यक्रमबाट एक प्रकारले धार्मिक जागरण ल्याउनको लागि, आध्यात्मिक जागरण ल्याउनको लागि यसले सहयोग पुग्छ भन्ने मलाई लाग्दछ। र अहिलेको 21औँ शताब्दीमा यो भौतिक प्रगति, भौतिक विकास प्रशस्त मात्रामा भएको, तर मानिसले खोजेको जुन भित्री सुख शान्ति अथवा आध्यात्मिक सुख शान्ति प्राप्त नभएको परिप्रेक्ष्यमा यस्ता प्रकारका धार्मिक अनुष्ठानबाट मानिसलाई एउटा धार्मिक भाव जगाउनको लागि, आध्यात्मिक भाव जगाउनको लागि र भित्री शान्ति प्राप्त गर्नको लागि यस्तो प्रकारको अनुष्ठानले सहयोग पुग्छ भन्ने मलाई लाग्दछ। र हाम्रो देशमा धेरै भाषा, धर्म, संस्कार, संस्कृति, प्रथा, परम्पराहरू छन्। वास्तवमा ती सबैको चाहिँ संरक्षण गर्नु, विकास गर्नु र त्यस्ता ती सबैलाई एउटा अर्को पुस्तामा हस्तान्तरण गर्नु आजको आवश्यकता हो। त्यसले गर्दाखेरि यस्तो प्रकारको कार्यक्रमबाट त्यसमा पनि सहयोग पुग्नेछ भन्ने मलाई लाग्दछ। र अहिलेको 21औँ शताब्दीमा जुन हाम्रो एउटा सामाजिक, आध्यात्मिक, नैतिक, चारित्रिक जुन मूल्य र मान्यतामा क्रमशः ह्रास हुँदै गइरहेको परिप्रेक्ष्यमा यस्तो प्रकारको कार्यक्रमबाट त्यसलाई प्रवर्धन गर्नको लागि, त्यसलाई बढावा दिनको लागि सहयोग पुग्नेछ भन्ने मलाई लाग्दछ। र खास गरेर यो कार्यक्रम तानसेन नगरपालिकाको वडा नम्बर 10 को गुफाचौरमा गणेश धामको रूपमा चाहिँ विकास गर्ने र एउटा धार्मिक र पर्यटकीय स्थलको रूपमा विकास गर्ने जुन एउटा पवित्र उद्देश्यले यो आयोजना भएको छ, यो आफैमा प्रशंसनीय कार्य छ। र यो कार्यक्रम सफल पार्नको लागि हामी सबैको एउटा सहयोगको जरुरी छ। त्यसको लागि हामी सबैले आफ्नो ठाउँबाट यथाशक्य सहयोग गरेर यो जुन उद्देश्यका साथ यो कार्यक्रम हामीले आयोजना गरेका छौँ, त्यसलाई सफलीभूत तुल्याउनको लागि सबैको साथ, सहयोग, समर्थनको आवश्यकता पर्छ। त्यसको लागि हामी सबै मिलेर यो कार्यक्रमलाई सफल बनाऊ भन्ने अनुरोध गर्न चाहन्छु। र अन्त्यमा पुनः जुन 11 दिनसम्म यो कार्यक्रम सञ्चालन हुँदैछ, यो।
यो भव्य समारोहमा हाम्रो पार्टीलाई पनि आह्वान गरेर शुभकामना दिने मौका दिनुभएकोमा आयोजकपट्टि धन्यवाद दिन चाहन्छु। आज यो मन दुखाउनु पर्ने कुरा पनि छैन, त्यहाँ राख्न पाइएन, यहाँ ल्याउनु पर्यो, उहाँ लानु पर्यो भन्ने कुरा यो कसैले गर्नुहुन्न। समयको माग हो। आज भने जस्तो भोलि हुँदैन, केही पनि भएको छैन, हुँदा पनि हुन्न। अब भगवान भगवान जहाँ बसे पनि जहाँ राखे पनि हामीले मान्ने भगवान। भगवानको धेरै नाम छन्, भगवानका धेरै व्याख्या छन्। हामीले कसलाई भगवान भनिरहेछौँ, बुझेर भनेका छौँ कि नबुझेर भनेका छौँ? अब गुरुहरूले हामीलाई नबुझाएको कि हामीले बुझ्न नसकेको हो? जेलाई पनि जसलाई पनि भगवान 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 हो। भगवान जसको शक्ति छ, जसले सम्पूर्ण यो ब्रह्माण्डलाई चलाएको छ, उनी भगवान। मैले भन्नुपर्दा शक्ति छ, यो ब्रह्माण्ड कसले चलाएको छ? हो, उनी भगवान हो। हो, उहाँका सन्तान गौरीपुत्र गणेश, यस्ता गणेशका नाम धेरै पनि छन्, अरू अरू गणेश पनि छन्, नामहरू धेरै व्याख्या छन्, समय छैन। अब यस्ताहरू धेरै छन्। त्यसैले साक्षात् भगवान उहाँकै चाहिँ नि हामीले प्रार्थना गर्नुपर्छ। यहाँ मात्रै आएर होइन, घरमा पनि गर्नुपर्छ, वहीँ पछि पनि गर्नुपर्छ। आफूले मात्रै होइन, अरूको लागि पनि सुनाउनुपर्छ। हामी कसको लागि जन्मियौँ, के गर्नु जन्मियौँ, त्यो कुरा हामीले बुझ्नु पर्यो। म को हो भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो, अथवा गुरुहरूले हामीलाई बुझाउनु पर्यो। म किन जन्मिएँ, किन आएँ यहाँ, के गरेर जाने हो? मुखले मात्रै भनेर हुन्न, व्यवहारमा उतार्नु सक्नु पर्यो हामीले। कतिको उतारेछौँ हामीले व्यवहारमा? अब यो कुरा अलि धेरै लामो छ, अहिले यहाँ समय पनि छैन। जति कुरा गरे उति धेरै हुन्छ। तर
अत्यन्त महत्त्वको रूपमा हामीले हेरेका छौँ। यो कार्यक्रमले एकातर्फ धार्मिक अनुष्ठान त्यसमा पनि हामीले जुनसुकै पूजा आराधना गर्दा पनि सबभन्दा पहिला श्री गणेशको पूजाको प्रारम्भ गरेर आफ्नो अनुष्ठान पुरा गर्दछौँ। त्यसैले पनि एउटा धार्मिक विश्वास जो हामीले सनातन धर्मदेखि सनातन समयदेखि लिइरहेका छौँ, त्यसका लागि पनि यो हाम्रो हरेक दृष्टिकोणले महत्त्वपूर्ण छ भने त्यसभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा फेरि यसैसित लुकेको छ। त्यो के भन्दाखेरि पाल्पा जिल्लामा यो आजको जुन अनुष्ठान सँगसँगै पाल्पा जिल्लामा जुन गुफा चौरमा तेल्घामा पर्दछ, त्यो गुफा चौरमा एउटा धार्मिक अनुष्ठान सँगसँगै गणेशको यो मूर्ति राखेर पाल्पालाई एउटा धार्मिक फेरि क्षेत्रका रूपमा अगाडि बढाउनको लागि पनि यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण रूपमा रहेको छ भन्ने मैले ठानेको छु। हुन त अहिलेको भौतिक अवस्थामा धर्मका नाममा विभिन्न किसिमका क्रियाकलापहरू भइरहेका छन्। आजको विज्ञानले पनि मानिसलाई धार्मिक अनुष्ठानका कारणबाट चित्त शान्ति, अनुशासन, नैतिकवान र अहिलेको विकृति र विसङ्गतिका विरुद्ध एउटा चाहिँ मानव जीवनलाई पर्याप्त रूपमा अगाडि बढाउनको लागि धार्मिक महत्त्व छ भनेर आजको राजनीतिक रङ्गमञ्चमा अत्यन्तै विकसित देशहरूले पनि यस धर्मलाई निरन्तरता दिएका छन्। त्यसैले आज हामीले हरेक किसिमको यो भौतिकवादी युगलाई सँगसँगै आत्मीयतालाई अथवा आफ्नो आत्मशुद्धिकरणको लागि पनि धार्मिक अनुष्ठान गर्दै रहेका छौँ। यो हामीले परापूर्वकालदेखि मानिआएको यसका केही विकृति र विसङ्गतिलाई क्रमशः हटाउँदै अगाडि बढाउँदै जान सकिन्छ भन्ने यो किसिमको कार्यक्रमहरूले सन्देश पनि दिएको छ। र पाल्पा जिल्लाका सन्दर्भमा कुरा गर्दा आज पाल्पा जिल्ला त्यो जिल्ला हो जहाँ धार्मिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण छ। उत्तरा बहिनी नदीको रूपमा रहेको रुरु क्षेत्र रिडीदेखि लिएर रानीघाट हुँदै पश्चिम पाल्पाको भैरवस्थान, पूर्वमा रम्बादेवी र यस्ता धेरै धार्मिक अनुष्ठानहरू छन् जसले सिङ्गो पाल्पा जिल्लालाई धार्मिक क्षेत्रले चिनाएर धार्मिक त सँगसँगै एउटा पर्यटकीय दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण रूपमा लैजान सक्नेछ। त्यसैको थप इँटा यो चाहिँ गुफा चौरको यो अग्लो विशाल मूर्ति हो भन्ने हामीले ठानेका छौँ। यसले पनि जुन रूपमा अगाडि बढाउँछ यो तानसेन नगरीलाई मात्र होइन सिङ्गो जिल्लालाई एउटा आयाम थप्नेछ भन्ने मैले ठानेको छु। र यो मूर्तिदेखि लिएर यसको चाजोपाज मिलाएर आज यो क्षेत्रमा यस किसिमको कार्यक्रम गर्ने सम्पूर्ण महानुभावहरूलाई नेपाली काङ्ग्रेस पाल्पाको तर्फबाट म हार्दिक आभार व्यक्त गर्दछु। आज यो कार्यक्रममा लामो राजनीतिक भाषण गर्न आवश्यक छैन, यो शुद्ध धार्मिक सहिष्णुता हो। अहिलेको हाम्रो समाजमा देखेको विकृति विसङ्गतिका विरुद्ध जानको लागि अथवा अहिलेको हाम्रो समाजलाई नैतिकवान चारित्र्यवान बन्नको लागि धार्मिक अनुष्ठान सहयोगी र पूरक हुनेछ भन्ने मैले ठाने।
क्रममा यहाँ आजदेखि 11 गतेसम्म हुने कार्यक्रमका विषयमा जानकारी भएको छ। सो कार्यक्रमले पनि स्वभावैले यो विगतमा तानसेनमा यो कार्यक्रम गरेर गुफा चौरमा यो गणेशको मूर्तिलाई प्रतिस्थापन गर्ने जुन कार्यक्रम थियो, यो पनि नगरै हो। त्यहाँ विविध कारणले त्यहाँ कार्यक्रम हुन सकेन होला। यो 10 नम्बर र यही वडाको यो समुद्री हिसाबले, समुद्रको उचाइका हिसाबले 600-700 मिटर होला, 1200 करिब मलाई अनुमान त्यति लाग्छ, 1200 मिटरको हाइटमा त्यो गुफा चौर पर्छ। आजभन्दा 2-3 वर्ष पहिल्यै हाम्रो नेकपाका महासचिव, अहिलेका महासचिव विष्णु पौडेलको नेतृत्वमा पूर्व राज्य प्रमुख खिलराज रेग्मीजी र पूर्व गृहमन्त्री माधव घिमिरेजी त्यो ठाउँमा हेलिकप्टरबाट आउँदा हामी सबै यहाँका सबै दलका साथीहरू त्यहाँ गएका थियौँ। त्यो यति रमणीय ठाउँ छ। त्यति बेला केशव स्थापित पनि हुनुहुन्थ्यो। त्यो अल्टिच्युडमा के उत्पादन हुन सक्छ, यो मूर्ति स्थापना गरेर धार्मिक स्थलको साथसाथै त्यहाँ उत्पादन गरेर त्यहाँ उत्पादित हुने वस्तुबाट समेत आउने पर्यटकहरूलाई हामी व्यावसायिक रूपले चलाउन सक्छौँ भनेर थुप्रै कुराहरू त्यहाँ पस्किनु भएको थियो। यो यहाँबाट सुरुवात गरेर त्यहाँ लैजाने क्रममा बाटाघाटाहरू बन्दै त्यहाँ पुर्याउने होला। त्यसपछि हाम्रा आम्दानीका स्रोत के के हुन्छन् त्यो पनि बनाउँदै धार्मिक स्थल, पर्यटक स्थल बनाउँदै यो तानसेन नगरपालिकाको वार्ड नम्बर 10 मा पर्ने यो तेल्घाको त्यो गुफा चौरले यो सिङ्गो वरिपरिका वार्डहरूलाई समेत राम्रो प्रभाव पर्छ। यो गणेश धामको रूपमा यसले विकास गर्छ भन्ने कुरो नेकपा विश्वस्त छ। र यहाँका अघि कार्यक्रमको सन्दर्भमा जसले जति सकिन्छ आयोजकहरू यति यति रकम तिरेर आयोजक बन्ने, अरूले यो तुलादान सक्नेले त्यो कति पैसा अघि म भुलेँ राख्ने, नसक्नेले 1 रुपियाँ राखेर पनि यहाँ तुलादान हुन दिन गर्न सकिन्छ। 50 वर्ष माथिकालाई तुलादान गर्ने पनि यहाँको मौका प्राप्त भएको छ। त्यसमा यो गाउँठाउँ पुनः काप्चामा हामी छौँ। सबै यहाँका जनप्रतिनिधि साथीहरू, पार्टीका साथीहरूले प्रत्येक घरका साथीहरू वरपरकालाई समेत प्रचार प्रसार गरेर जुन आयोजकले जुन लक्ष्य उद्देश्यका साथ यो कार्यक्रमको आयोजना भएको छ त्यसमा सबै साथीहरूले सहयोग गर्नुहुनेछ म भन्ने आशा राख्दछु। र यो पार्टी यसको सहयोगको लागि पुरा प्रतिबद्धता जाहेर गर्न चाहन्छ र यो यसका लागि सबै महानुभावहरू यो 10-11 दिनसम्म यसमा लागेर यसको प्रतिस्थापन माथि गर्नको लागि हामीले स्रोतहरू जुन जुटाउनु पर्छ त्यसमा यो बेलामा हामी लाग्यौँ भने अघि ईश्वर कृष्ण महाराजले भन्नुभएको छ, म 1 लाखबाट सुरुवात गरेर यो कार्यक्रमलाई पूर्ण रूपमा सहयोग गराउँछु, तपाईँहरूले साथ दिनुहोस् भन्नुभएको छ। त्यसका लागि हाम्रो पार्टीको प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रम सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै।
मन्तव्य राखिदिनका लागि यस कार्यक्रमका केन्द्रबिन्दु विश्वविख्यात कथावाचक आदरणीय ईश्वर कृष्ण महाराजज्यूलाई म हार्दिक आग्रह गर्दछु।
सकल्याण सबै हुन् सदा सुखी, सबै निरोगी भइराखुन्, नहुन् दुखी यहाँ जन। भक्तवत्सल भगवानको, श्री राधा सर्वेश्वर भगवानको, श्री विघ्नहर्ता गणेश महाराजको, गजानन भगवानको। पहिले किनभने यो ऐतिहासिक महाअनुष्ठान गणपति महाअनुष्ठान जुन हामी गर्दैछौँ यो असामान्य कार्यक्रम हो र हृदय अत्यन्त पुलकित बनेको छ। बिहानको त्यो कलश यात्राको भनौँ अहिले जुन हामी सम्पन्न गर्यौँ, यहाँका आमा समूहहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, भजन कीर्तन मण्डलीहरू अनि विद्यार्थी भाइ बहिनीहरू लगायत यहाँका भगवत भक्त महानुभावहरू, सनातन धर्मका पथिकहरूलाई देखेर म अत्यन्त पुलकित भएँ र गणपति महाअनुष्ठान पूर्ण सफल भइसक्यो, पूर्ण सफल भइसक्यो। किनभने जुन उपस्थिति आज उद्घाटन सत्रमा रह्यो यही नै सफलता हो। भगवान गणेशजीमा 1.25 करोड तिलको लड्डु अर्पण गर्ने र 3 करोड नेपालीको नाममा 3 करोड दुबो अर्पण गर्ने, प्रत्येक नेपालीको नाममा। कसैको पनि जीवनमा घरमा विघ्न बाधा नआओस्, विघ्नहर्ता भगवान गणेशजीले सबैको जीवनमा मङ्गल प्रदान गरून् भन्ने सत्सङ्कल्पको साथमा कार्यक्रम आयोजित छ। एकादश दिवसीय यो कार्यक्रम आजबाट प्रारम्भ भएर फागुन 11 गतेसम्म गणेशसँग प्रार्थना गर्न चाहन्छु। र गजब कुरा के छ भने मैले मिडियाको माध्यमबाट अपिल गरेको थिएँ, 3 करोड नेपालीको एउटा एउटा इट्टा भए पनि लागोस् भन्नुको अर्थ सबैले सहयोग गरौँ भन्न खोजेको मैले। तर सोझा साझा दिदीबहिनीहरूले काठमाडौँ आश्रममा जस्तो हाम्रो रमा घिमिरे, पिताम्बर घिमिरे लगायत हाम्रा शिष्यहरू र केही भक्तहरूले इट्टा नै बोकेर आउनुभएछ। लड्डु 108 लड्डु, 1008 दुबो अनि केही पत्रम पुष्पम द्रव्य पैसा र इट्टै बोकेर आउनुभएछ। महाराजजी हजुर इट्टा भन्नुभएको थियो, त्यही भएर मैले हामी इट्टा बोकेर आयौँ भनेर आउनु। म पनि दङ्ग परेँ, ल ठिकै भयो। अनि मैले गाडीमै इट्टा बोकेर ल्याइदिएको छु, लगभग केही इट्टाहरू छन् त्यहाँ। भक्तहरूले हाम्रो गणेशजीको मन्दिरको जगमा हाम्रो इट्टा लागोस् भनेर पठाइदिइसकेपछि छोड्नु त भयो, इट्टा पनि बोकेर आएको छु काठमाडौँबाट। त्यसकारणले 3 करोड नेपालीलाई आह्वान हो, विश्वमै यस्तो अद्वितीय गणेशजीको धाम कहीँ पनि छैन। गणेशजीको मूर्ति मैले कहीँ पनि देखाएको छैन। गणेशजीका सयौं मन्दिर, मैले लगभग 7 महिनासम्म गणेशजीको मन्दिरमा गणेश अथर्वशीर्ष पाठ गरेर साधना गरेर पनि बसेको छु भारतमा। तर यति अद्भुत गणेशजीको मूर्ति एउटै पत्थरमा कुदिएको मैले संसारमा कहीँ पनि देखेको छैन। यो सारा 3 करोड नेपालीको लागि सौभाग्यको विषय हो। यति अद्भुत गणेशजीको मन्दिरमा हामी सबैले पत्रम पुष्पम अर्पण गर्न पाएका छौँ। यो हाम्रो लागि सौभाग्य हो। आफूले दुःख कष्ट गरेर आर्जन गरेको पैसा द्रव्य सत्पात्रमा लगाउनु पाउनु पनि भगवत कृपा नै हो। त्यसकारणले हामीले समस्त 3 करोड नेपालीहरूलाई आह्वान गरेका छौँ, जसले हामीलाई विभिन्न मिडियाको माध्यमबाट हेर्दै हुनुहुन्छ, चाहे प्रत्यक्ष रूपमा होस् चाहे परोक्ष रूपमा होस्। यही निवेदन हो, 3 करोड नेपाली सबैको नाममा एउटा एउटा इँटा लागोस् गणेश धाममा। र भगवान गणेशजी लगभग कति वर्षदेखि, 4-5 वर्षदेखि छाना बिना बस्नु भएको थियो, टुँडी खेलमा बस्नु भएको थियो। त्यहाँबाट त अहिले यहाँ आउनुभयो।
टुँडी खेलको त्यो हावा हुरी धुलो, मर्निङ वाक गर्ने मान्छेको जुत्ताबाट उडेको धुलो खाएर भगवान गणेशजी बस्नुभयो। यस्तो दुर्भाग्य हाम्रो। र पालपालीहरूलाई म विशेष निवेदन गर्न चाहन्छु, त्यही माथि पनि भगवान गणेशजीको धाम निर्माणको लागि अनुष्ठान त गरिए, तर अनुष्ठान मात्रै भए, ती आर्थिक परक अनुष्ठान भएनन्, आर्थिक उठाउने अनुष्ठान भएनन्। अनुष्ठान हुँदैसम्म गणेशजीको उपासना, धुपबत्ती, नैवेद्य पनि भयो होला। त्यसपछि भगवान गणेशजीको मूर्ति बनाएर चौरमा लगेर यस्तो दुर्दशा गर्नु हामी हिन्दूहरूको लागि शर्मको कुरा हो कि होइन? म सबैलाई आह्वान गर्न चाहन्छु, पण्डालमा उपस्थिति कम भए तापनि मिडियाबाट प्रसारण भइरहेको हुनाले म निवेदन गर्न चाहन्छु, यो हिन्दूहरूको लागि लज्जाको विषय भयो। त्यसकारणले यो समिति, मेयर साहेब लगायतको समिति मसँग पुग्दाखेरि मैले नाइ भन्न सकिनँ, नत्र भने मलाई फुर्सद छैन हजुर। यति व्यस्त, म जस्तो व्यस्त मान्छे सायद यो अभिमान बसात होइन, मैले बिल्कुल सही कुरा भन्दैछु। यति व्यस्त छु कि लगभग अर्को वर्षमा पुरै कार्यक्रम प्याक छ। मेयर साहब लगायतको टिम गएर महाराजजी हामी सकेनौँ, गणेशजीलाई हामीले छानो पनि दिन सकेनौँ, लौ न अपिल गर्न पर्यो, बनाउनु पर्यो भनेर आह्वान गरिसकेपछि मैले माटै समातेर सङ्कल्प गरेँ, कसम खाएँ। र त्यहाँ लगभग 150-200 मान्छे हुनुहुन्थ्यो, तर बौद्धिक व्यक्तित्व हुनुहुन्थ्यो, यति मैले देखिरहेको छैन उहाँहरूलाई। सबैले गणेशजीको तल रहेको माटो समातेर कसम क्रिया खाएर पनि यो अभियानमा नजुट्नु एउटा दुर्भाग्यको कुरा छ। भगवान गणेशजी विघ्नहर्ता पनि हुनुहुन्छ, यदि भाकल गरेको कुरा पुरा गरेन भने विघ्नकर्ता पनि हुनुहुन्छ, यो पनि बुझ्नुपर्छ। गर्छौँ भन्ने पछाडि हट्ने त्यस्तो पनि गर्ने हो, त्यही माथि राजनीति गरिदिने, विवादास्पद कुरा गरिदिने। जसले भगवान गणेशजीको निमित्त विवाद गर्छ, सकिन्छ भने सहयोग गरौँ, विरोध नगरौँ। मेरो विशेष निवेदन प्रार्थना हो। म कुनै राजनीतिज्ञ मान्छे पनि होइन, राजनीति गर्ने मान्छे पनि होइन, चाहे कुनै पार्टीको होस् चाहे व्यक्ति विशेष होस्, भगवान गणेशजीको निमित्त कसैले यदि विरोधाभास कुरा गर्छ भने त्यो बर्बाद भएर जान्छ। किनभने भगवान गणेश विघ्नहर्ता पनि हुनुहुन्छ, मैले पहिले पनि भनिसकेँ, विघ्नकर्ता पनि हुनुहुन्छ। हिजो हाम्रो आचार्यजीले भन्दै हुनुहुन्थ्यो, श्रीधर गुरुले, महाराजजी एक महिना भइसक्यो यहाँ आउन जाने लागेको, बडा गाह्रो भयो, गोजीमा पैसा फुटेको पैसा पनि छैन भन्नुभयो। मैले भने केही व्यवस्था भएको छैन, केही व्यवस्था भएको छैन, गणेशजीले अलिअलि व्यवस्था गर्नुभएको छ, त्यहाँ 200-400 चढाएको छ महाराजजी भन्नुभयो। त्यसपछि त्यही यसो सल्लाह गरेर सबैसँग सल्लाह गरेर खर्च वर्च गर्नुहोस् न त भनेको। गणेशजीको महाराजजी डर लाग्छ, अरूको त बरु केही न केही गर्थ्यौँ, गणेशजीको पैसा बर्बाद भइन्छ, बरु म घरतिर मगाउँछु भन्नुभयो। हिजो मात्रै कुरा हो। भगवान गणेशजीको निमित्त मागिएको द्रव्य एक पैसा पनि व्यक्तिगत स्वार्थमा पारदर्शी नगराइकन व्यक्तिगत स्वार्थमा लगायो भने उसको जीवन पनि बर्बादै हुन्छ। बाँचुन्जेल त सुखपूर्वक बाँच्ला, मरेपछिको पनि जीवन छ नि, हामी त मरेपछिको जीवनको कुरा गर्छौँ। त्यसकारणले मेरो करबद्ध प्रार्थना के हो भने विशेष पालपालीहरूलाई दायित्व पाल्पाको काममा छ। पाल्पाको टुँडी खेलमा 5 वर्षसम्म भगवान गणेशलाई धुलो र धुवामा, पानी र हावामा राखिरहँदा हामीलाई हाम्रो हृदय पक्कै पनि खाएको थियो होला, पक्कै पनि हृदय फुटेको थियो होला। विवशतावश हामीले भगवानलाई सही ठाउँमा लान सकेनौँ। अब समय आएको छ, अब समय आएको छ। अहिले पनि तातेनौँ भने हामी जीवनमा कहिल्यै पनि नताते हुन्छ। बरु गणेशजी मलाई दान दिनुहुन्छ, म आश्रमतिर लगेर राख्छु। अहिले म आफै खटेर यहाँ आएको छु, सुरुको दान म आफै गर्छु भनेर भनेको छु। मेरा आफ्ना शिष्यहरू, परिकरहरू, चिनेका जानेका बुझेका, मिडियाबाट मलाई चिन्ने सबैलाई मैले अपिल गरेको छु। पैसा नउठे बरु मैले आफै खर्च गरिदिन्छु भनेर मैले सम्पूर्ण व्यवस्थापन हेरिदिएको छु। यति गर्दा पनि पालपालीहरू तात्नु भएन भने, लाग्नु भएन भने, जुन जुन टिमले जसले माटो छोएर क्रिया र कसम खाएका थियौँ, हामी गर्छौँ खटेर खर्छौँ भनेर कसम खाएका थियौँ, त्यो व्यक्तिहरू लागेनौँ भने पक्कै पनि ठुलो दुर्भाग्य हाम्रो लागि हुनेछ। यद्यपि खट्नु भएको छ, खट्नु भएको छैन, काम गर्नु भएको छैन भनेर मैले भन्न खोजेको पनि होइन। हाम्रो मोहनजी, हाम्रो लोचनजी, ओहो केही व्यक्ति खट्नु भएको छ तर मरेर लाग्नु भएको छ। अब मेरो 11 दिनको समय, मैले 7 दिन पनि भन्न सक्थेँ। कार्यक्रम गरिदिनु पऱ्यो महाराजजी भन्दाखेरि 7 दिन गर्छु, ल नि त 7 दिन गर्छु, मैले मेरो दक्षिणा कति हो म लिएर जान्छु भन्न पनि सक्थेँ होला। होइन 15 दिन गरौँ, 11 दिन गरौँ भने किन मैले ठगै त मलाई लाग्दैन, घाँटी त मेरो दुख्ने हो। त्यो गणेश धाम बनोस् भन्ने हाम्रो चाहना हो।
खर्च उति नै हो, चाहे 7 दिन गरौँ, चाहे 9 दिन गरौँ, चाहे 11 दिन गरौँ। 11 लामो समय भयो भने सबै देशवासीहरूलाई 3 करोडलाई अपिल गर्न पाइएला, 2-4 करोड भए पनि पैसा उठाउन सकिएला भनेर भने हो, नत्र भने कुनै शोक बस्ने भने चाहिँ होइन। कृपया यो भावलाई बुझेर सम्पूर्ण पाल्पालीहरू जहाँ जहाँबाट हामीलाई हेर्नुहुन्छ, पहिलो दायित्व पाल्पालीको। र भगवान गणेशजीलाई विशेष गरेर नेवार समुदायमा अत्याधिक मात्रामा पूजा गर्ने गरिन्छ। यद्यपि हरेक हिन्दूहरूले, सनातनीहरूले पहिलोमा प्रारम्भमा पूजा गर्ने भनेको भगवान गणेशजीकै हो।
माथि नजानु के उता।
प्रारम्भ पहिलो पूजन भगवान गणेशजीकै हुन्छ। तथापि नेवार समुदायमा अत्याधिक मात्रामा अतिशय श्रद्धा भगवान गणेशजीमा हुने गरेको हुनाले पाल्पामा धेरै नेवार समुदायका बस्नुहुन्छ भन्ने मैले सुनेको छु। यद्यपि पहिले कार्यक्रम गर्दा पनि मलाई सहयोग त गर्नुभएको थियो, तर पाल्पामा धेरै नै नेवार समुदायका भक्तहरू हुनुहुन्छ भन्ने मैले सुनेको छु। अब हेरौँ भोलिका दिनमा पक्कै पनि गणेश धाम निर्माणको लागि उहाँहरूको ठुलो योगदान हुन्छ भन्ने मैले आशा गरेको छु। भोलिका दिनमा सम्मान पनि गर्न पाइएला। र 3 करोड नेपालीहरूलाई म सविनय प्रार्थना गर्न चाहन्छु, सकिन्छ पाल्पामा आउँ, होइन भने एउटा इट्टा सबैले मिसाउँ र गणेश धाम निर्माण सबैले गरौँ। र आफ्नो विशेष गरेर यो विभिन्न टेलिभिजनहरूको माध्यमबाट प्रसारण हुने भएको हुनाले मैले भन्न चाहन्छु, स्क्रिनमा नम्बर दिएका छन्, त्यसमा फोन गर्नुहोस्, आफ्नो परिवारको नाममा पूजा गराउनुहोस्। पूजा गराउन पैसा लाग्दैन, फ्रीमा पनि गरिदिन्छौँ, बरु पूजा चाहिँ गराउनुहोस्। 3 करोड नेपालीको नाममा 3 करोड दुबो अर्पण गर्ने कार्यक्रम छ। सबै 3 करोडको नाममा पूजा हुँदैछ, त्यसकारण आफ्नो परिवारको नाममा पूजा यहाँ सबैले गराउँ। यसको लागि स्क्रिनमा दिएका नम्बरमा तुरुन्तै फोन गरौँ र आफ्नो परिवारमा कहिले विघ्न नआओस्, बाधा नआओस्, सङ्कट नआओस्, रोग नलागोस्, आदि व्याधि नलागोस्, यसको लागि श्री गणेश भगवानको अर्चन सबैले गरौँ। केही कार्य प्रारम्भ गर्दै हुनुहुन्छ गणेश भगवानलाई सेवा गरौँ। कुनै बिजनेस प्रारम्भ गर्दै हुनुहुन्छ श्री गणेश गरौँ। कुनै राम्रो काम प्रारम्भ गर्दै हुनुहुन्छ श्री गणेश गरौँ। र श्री गणेश गरेर मात्रै हरेक कार्य सिद्ध हुने गर्दछन्। गणेश धाम निर्माण नै श्री गणेश हो भन्ने बुझेर सम्पूर्ण नेपालीहरूलाई, सम्पूर्ण सनातनीहरूलाई, सम्पूर्ण हिन्दू धर्ममा आस्था राख्ने व्यक्तित्वहरूलाई र विशेष गरेर पाल्पालीहरूलाई म अनुरोध गर्न चाहन्छु। र भोलिबाट हामीले यहाँ विशुद्ध रूपमा अनुष्ठान प्रारम्भ गर्छौँ। लोचनजी, आज त उद्घाटन सत्र हो, भोलिबाट वैदिक विधिद्वारा उद्घाटन प्रारम्भ हुन्छ। रमा घिमिरे लगायत हाम्रा शिष्यहरूले लड्डु पठाउनु भएको छ काठमाडौँबाट, पहिलो भोग लगाइदिनु महाराजजी भनेर केही लड्डु मैले गाडीमा लिएर आएको छु। त्यो पहिलो भोग हामी लगाउँछौँ। यहाँका स्थानीय भक्तहरूले पनि आज पनि लिएर आउनु भएको रहेछ, दुबो पनि ल्याउनु भएको छ, लड्डु पनि ल्याउनु भएको छ। तर हामी भोग भोलि लगाउँछौँ र सङ्ख्या गणेर लगाउँछौँ। हामीले 1.25 करोड लड्डु भनेर भनिरहँदा त्यो भाकल जस्तै पनि हुन्छ। यदि यहाँ पुरा भएन भने अन्त गएर पनि गणेशजीलाई अर्पण गर्नैपर्छ। हेर्नुहोस्, सकेसम्म यहीँ पुरा गर्ने हो 1.25 करोड। कृपया त्यसलाई दर्ता पनि गर्दै गर्नुपर्छ। र भोलिबाट हामीले विशुद्ध रूपले गणेशजीको अर्चन गर्छौँ। एक दिनमा कम्तीमा 21 जना कर्ता, मूल कर्ता चाहिन्छ गणेशजीको अर्चनको लागि। एक दिनमा कम्तीमा 21 जना मूल कर्ता चाहिन्छ। गणेश अर्चन असामान्य कुरा हो, त्रुटि हुन हुँदैन, नियम पुग्नुपर्छ। त्रुटि भयो भने कर्ताहरूलाई नै हानि हुन्छ, फेरि हामी आयोजकलाई नै हानि हुन सक्छ। त्रुटि कतै पनि हुनु हुँदैन। भोलिको लागि 21 जना कर्ता कसरी व्यवस्थापन गर्ने यो विषयमा यो समुद्घाटन सत्र सकिएपछि समितिको बीचमा हामी बैठक बस्नेछौँ। भोलिको लागि 21 जना कर्ता हामीले तयार पार्नेछौँ। सम्भव भए दान गरेर कर्ता बनौँ, नभए निःशुल्कै रूपमा भए पनि कर्ता 21 जना चाहिँ खडा गर्नै पर्छ हामीले, किनभने त्यो विधि हो। गणपति अर्चन महाअनुष्ठान भनेर हामी ब्यानरमा लेखेका छौँ, त्यही अनुसार सङ्कल्प भएको छ, त्यही अनुसार भाकल भएको छ। भोलिको लागि 21 जना मूल कर्ता हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। अर्को कुरा, हामीले यहाँ सामूहिक तुलादान भनेर भनेका छौँ। 50 वर्ष कटेका व्यक्तिले सक्नेले सशुल्क, नभए निःशुल्क। अघि पनि मैले प्रारम्भमै भनेको छु, सबैले हुन्छ हामी 50 कटेका भोलिबाट आउँछौँ तुलामा चढ्नको लागि भनेर भन्नुभएको छ। सक्नेले सशुल्क, नसक्नेले निःशुल्क तुलादान गर्ने कार्यक्रम पनि भोलिबाट प्रारम्भ हुन्छ। आदरणीय हाम्रो अतिथिज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, जो 50 वर्ष कट्नु भएको छ, गोपाल बा भोलि तुलामा चढ्ने, भोलि उद्घाटन सत्रमै आउनुहोला। अनि हाम्रो आदरणीय पूर्व मन्त्री र आजका प्रमुख अतिथि हाम्रो माननीय सोमप्रसाद पाण्डेजीलाई पनि भोलि हुनुहुन्छ भने कहाँ जाने हो, कहिले आउनुहुन्छ?
म भोलि होइन बिचमा आएर तुला चढ्छु भन्नुभएको छ। भोलि मेरो टिकट छ, काठमाडौँ जानुपर्छ महाराजजी भन्नुभयो, ठिक छ, तर यो कार्यक्रमको अवधिको बिचमा हजुरलाई तुला पनि चढाउँछौँ हामीले, यो पनि हाम्रो निवेदन हो। र भोलिको तुला दान कार्यक्रमको समुद्घाटन हामीले 351 जना होइन मेयर सर, 351 भनेको छ संस्थापक भनेर, 351 जना संस्थापक बनाउने भनेको छौँ 1-1 लाख रुपियाँ लिएर, जसमा पहिलो संस्थापकमा आफै 1 लाख रुपियाँ दान गरेर बनेको छु। अनि हाम्रो सिडिओ साहब कति नम्बर हुनुहुन्छ अरे? 17 नम्बर हो जस्तो। गणपति महाअनुष्ठान के यो हो नि त हाम्रो पद्धति। यज्ञको माध्यमबाट दान मात्र लिने पनि होइन, नसक्ने अशक्त वृद्ध कार्यक्रम केही समय लम्बिने भएको हुनाले र हाम्रो अतिथिज्यूहरू अब थोरै मात्रै बाँकी हुनुहुन्छ। त्यसपछि यो उद्घाटन सत्र सकिएपछि पनि यो कार्यक्रमको विषयमा, लड्डु अर्पणको विषयमा र कार्यक्रममा कसरी सहभागी बन्ने, कसरी दान गर्ने यावत विषयमा जानकारी हाम्रो लक्ष्मण गुरुले बताउनुहुनेछ। र मैले आगामी दिनमा पनि सम्पूर्ण कुराहरू जानकारी यहाँको बिचमा गराउनेछु। र जसले टेलिभिजनको माध्यमबाट, विभिन्न टेलिभिजनको माध्यमबाट हामीलाई हेर्दै हुनुहुन्छ, स्क्रिनमा नम्बर दिएका छन्, त्यसमा फोन गरेर आफ्नो परिवारको नाममा गणेश अर्चन अनिवार्य गराउँ यो निवेदन गर्दै र अभ्यागत सम्पूर्ण मातृशक्तिहरू, दाजुभाइ दिदीबहिनीहरू, शोभायात्रामा सहभागी बन्नुभएका सम्पूर्ण सुरक्षाकर्मी लगायत पत्रकार मित्रहरू, नौमती बाजा भजन कीर्तन मण्डलीहरू, सबै सबै जो जो सहभागी बन्नुभयो सबैप्रति अत्यन्त आभार व्यक्त गर्दै गणेश धाम निर्माणको यो महाअभियानमा सबै जुटौँ भन्ने विशेष निवेदन गर्दै म आफ्नो उद्घाटन सत्रको वक्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। हरिओम तत्सत।
आज गणेशजीलाई अर्पण गर्ने भनेर ल्याइएका लड्डु र दुबोहरू भोलि संयुक्त रूपमा भोग लगाउने भनेर महाराजजीले भनिसक्नु भएको छ। गणेशजीको विशाल मूर्तिको समीपमा दुबो र लड्डुहरू राखिदिनका निमित्त म भक्तजनहरूलाई आग्रह गर्दछु र आफ्नो उद्घाटन मन्तव्य राखिदिनु हुनका निमित्त म पूर्व मन्त्री सङ्घीय संसदका माननीय सांसद सोमप्रसाद पाण्डेज्यूलाई हार्दिक आग्रह गर्दछु।
हामीले यो पाल्पा जिल्लामा देशकै सबभन्दा ठुलो, सम्भवतः जुन गणेश मूर्ति हामीले अगाडि पाएका छौँ, ईश्वर कृष्ण महाराजले भने अनुसार चाहिँ संसारकै सबभन्दा ठुलो गणेश मूर्ति। आज यसलाई एउटा यो श्रीमद् भागवत र यो गणपति महाअनुष्ठानबाट यसलाई एउटा व्यवस्थित गर्ने काम त्यो सुरुवात गरेका छौँ। हामी खुसी पनि छौँ र अत्यन्तै आभारी पनि छौँ। जुन ढङ्गको सोच गणेश मूर्ति स्थापना गरेर गुफा चौरलाई एउटा नयाँ रूप दिने, पाल्पाको धार्मिक अनुष्ठानलाई एउटा बढावा गर्ने सोच जसरी आयो, यसकै विकास क्रममा आज हामी यो चरणसम्म आइपुगेका छौँ। यसको सुरुवात अलि पहिल्यै भयो, तर यसलाई हामी अन्तिम रूप दिन चाहिँ सकिरहेका छैनौँ। काठमाडौँबाट यसलाई टुँडिखेलसम्म ल्याइ पुर्याइसकेपछि पनि यसलाई अलि छोटो समयमा व्यवस्थित गर्ने चाहना थियो। हुन त म यो गणेश मन्दिरको पहिलो कार्यक्रममै जुन बेला यसलाई यो गणेशजीको मूर्तिलाई बनकालीमा सुरुमै जुन प्रतिस्थापित गरियो, राखियो, त्यो दिनदेखि म सम्मिलित छु, सहभागी छु। तर हामीले समयमा यसलाई चाहिँ यसको पुरा जुन व्यवस्थापकीय पक्ष त्यसलाई पुरा गर्न चाहिँ अलि सकेन। तर मलाई के विश्वास छ भने आज जुन वडामा हामीले यो गणेश मूर्तिलाई स्थापना गर्ने र गणेश मन्दिरको गणेश मूर्तिको जुन अनुष्ठान निर्माण गर्ने सोच बनाएका थियौँ तानसेन नगरपालिकाको वडा नम्बर 10 गुफाचौरमा, त्यही वडामा आज हामी यो महायज्ञ सञ्चालन गरेर यसको पूर्णता दिँदैछौँ। त्यसकारण मलाई लाग्छ अब हामी धेरै समय हामीले अल्मलिँदैनौँ, यसको चाहिँ सम्पूर्ण प्रक्रिया पुरा गरेर यसलाई हामी गणेश मूर्तिलाई गुफातर्फ पुर्याएर यसको चाहिँ विधिवत रूपमा यसको व्यवस्थापन गर्छौँ। र धेरै कुरा यहाँ भन्नुपर्ने आवश्यकता छैन। एउटा धार्मिक कार्यक्रममा यो कार्यक्रममा धेरै कुराहरू ईश्वर कृष्ण महाराजले बताइसक्नु भएको छ। धर्म हामी गणेश भगवानलाई मान्ने हिन्दूहरू ठुलो सङ्ख्यामा छौँ। परापूर्व कालदेखि यस्ता धार्मिक अनुष्ठानमा आफ्नो भावभक्ति चढाइ पनि रहेका छौँ। एउटै कुरा बुझ्नुपर्ने कुरा के हो भने धर्म भनेको कुनै त्यो अन्धविश्वास होइन, कुनै रूढिवादी होइन। धर्म भनेको मानव जीवनलाई सबभन्दा उत्कृष्ट बनाउनको निम्ति सोचिएको त्यो खालको एउटा विचार हो। यदा कदा कतिपय विषयमा हामी अल्मलिएका पनि हुन सक्छौँ, तर अल्मलिनु हुँदैन। धर्मले नै जीवनलाई र जगतलाई बुझ्न सक्ने खालको एउटा परिस्थिति पनि निर्माण गर्छ। त्यसकारण चाहिँ हामी धर्मलाई पनि त्यही ढङ्गले बुझ्न पर्ने हुन्छ। र अहिले हामीले पाल्पा जिल्लालाई एउटा नयाँ सोचका साथ अगाडि बढ्नुपर्ने आवश्यकता भइरहेको छ। पाल्पाको विकासमा विगतदेखि नै धेरै क्षेत्र ओगटेर सदियौँदेखि यो ठाउँमा नयाँ ढङ्गले शासन सत्ता सञ्चालन गर्ने त्यही खालका निकायहरू रहने खालको अवस्था थियो र पछिल्लो कालमा त्यो कतिपय त्यसलाई चाहिँ नयाँ ढङ्गले त्यो अलि विस्थापित पनि हुँदै गएका छन्। देशभरिमा चारवटा अड्डा अदालतको रूपमा रहने गौडो भनेर भनिने, गौडा भनेर भनिने एउटा पाल्पा थियो। भनेपछि पाल्पा त्यो समयदेखि एउटा गरिमा कायम गरेको ठाउँ हो त्यो जिल्ला। अब त्यसले एउटा नयाँ रूप लिएको छ। त्यसकारण यहाँको विकासको निम्ति हामीले अब नयाँ रूपले सोच्न पर्ने पनि आवश्यकता छ। त्यसमध्येमा हामीले पर्यटनलाई बढी मात्रामा हामी अब यो ठाउँमा विकसित रूपमा लैजानु पर्ने, विकसित बनाउनु पर्ने त्यो सोचमा पनि छौँ। त्यसमध्येको एउटा धार्मिक पर्यटन पनि सँगसँगै जोडिन्छ। आज हाम्रो जिल्लामा भएको ऋषिकेशवको मूर्तिको कुरा गर्यो भने संसारमा भएका चारवटा ऋषिकेशव मध्ये एउटा पाल्पा जिल्लाको रिडी रुरु क्षेत्रमा रहेको ऋषिकेशव मन्दिर हो। आज भारतको ऋषिकेशवमा जानको निम्ति हामी कति लामो तयारी गरेर त्यो ठाउँमा दर्शनार्थीको रूपमा, भक्तजनको रूपमा पुग्ने गर्छौँ र त्योभन्दा कम महत्त्वको रिडी ऋषिकेशव होइन। यसलाई हामीले भजाउन सकेका छैनौँ, प्रचार प्रसार गर्न सकेका छैनौँ। अरू यस्ता अनुष्ठानको कुरा गर्यो भने आज सबभन्दा ठुलो गणेशको मूर्ति हाम्रो अगाडि हामीले पाएका छौँ। यसै गरी हामी हिन्दुत्वहरूको सबभन्दा ठुलो त्रिशूल भैरवस्थानमा रहेको छ। संसारकै सबभन्दा ठुलो त्रिशूलको रूपमा भैरवस्थान रहेको छ। वीरतासँग जोडिएको रणौचेश्वरी भगवती हामीसँग तानसेनको बीच भागमा रहेको छ। यस्ता धेरै धार्मिक अनुष्ठान हामीसँग छ, तर हामीले अब यसलाई के गर्नुपर्ने भएको छ, व्यवस्थित गर्ने र त्यसलाई चाहिँ हामी प्रचार प्रसारको माध्यमबाट धेरै धार्मिक पर्यटकहरू यो ठाउँमा आउने बनाउन आजको आवश्यकता रहेको छ। गणेश मूर्तिकै कुरा गर्यो भने आज हामी अहिले एउटा सोच बनाएका छौँ, गणेश मूर्तिलाई हामी गुफा चौरमा स्थापित गर्ने सोच बनाएका छौँ। गणेश मूर्ति मात्रै त्यो ठाउँमा स्थापित गरेर त्यो ठाउँमा प्रतिस्थापन गरेर हुँदैन, त्यसको सँगसँगै त्यो भागलाई अब नयाँ रूप दिने, त्यो ठाउँमा हामी यो ठाउँमा पाइने जडीबुटीहरूको उद्यान बनाउने, त्योदेखि बाहेकका अरू वनस्पतिहरूको हामी त्यही ढङ्गले विकास गर्ने र त्यो ठाउँमा मान्छेहरू एकपटक पुग्नै पर्ने खालको, खोजी खोजी पुग्ने खालको बनाउन जरुरी छ। त्यो गरायो भनेदेखि मात्रै हामीले गणेश मूर्तिलाई त्यो ठाउँमा स्थापित गरेको, त्यो ठाउँमा राखेको त्यसले चाहिँ सार्थकता पाउँछ। त्यसको निम्ति एउटा विशेष गुरु योजना बनाउने अनि मात्रै हामीले कामलाई अगाडि बढाउने खालको योजना बनाउनु पर्ने आवश्यकता छ। त्यति गऱ्यौँ भनेदेखि हामीले यो ठाउँमा पाल्पा जिल्लामा तानसेन नगरपालिका, हिजोको तानसेन नगरपालिका एउटा अलि साँघुरो सीमित सिमाना थियो भने अब आज तानसेन नगरपालिका यता रिडी ऋषिकेशसम्म पुगेको छ भने यतापट्टि सराई फाँटसम्म पुगेको छ, चरचरेसम्म पुगेको छ। अब यसलाई सबै समग्र रूपमा एउटा मास्टर प्लान बनाएर यसलाई चाहिँ सबै क्षेत्रलाई कसरी विकास गर्ने भन्ने विषयमा पनि हामीले सोच्न जरुरी छ। त्यसकारण चाहिँ म यो अवसरमा यति मात्रै भन्न चाहन्छु कि हामीले अब तानसेनलाई नयाँ रूप दिनको निम्ति, पाल्पालाई नयाँ रूप दिनको निम्ति धार्मिक अनुष्ठानका सँगसँगै अरू पनि नयाँ खालका योजना बनाएर पाल्पाको दिगो विकासको निम्ति, पाल्पाको पर्यटकीय हिसाबले यहाँको विगतदेखि सञ्चालन हुँदै आएका शिक्षाका कतिपय हाम्रा यस्ता चाहिँ धरोहरहरू छन्, त्यसलाई चाहिँ व्यवस्थित गर्दै एउटा शिक्षाको हब बनाउँदै र नयाँ हुन सक्छ त्यो स्मार्ट सिटी नै नहोला तर त्योभन्दा अझै अरू आकर्षक खालको सिटी बनाउने गरी हामी अगाडि बढ्न जरुरी छ। त्यति गऱ्यौँ भनेदेखि हामीले यो ठाउँलाई पनि अब एउटा सबैबाट आकर्षणको केन्द्रबिन्दु बनाउन सक्छौँ। त्यसतर्फ हामी सबैले सोच्न जरुरी छ। तानसेन नगरपालिकासँग पनि मेरो यही अनुरोध हो कि तानसेन नगरपालिकाले यी सबै विषयमा मसिनो गरी अध्ययन गरोस् र चाहिँ एउटा मास्टर प्लान गुरु योजना बनाएर हामीले कुन ठाउँमा धार्मिक पर्यटकीय हिसाबले विकास गर्ने, कुन ठाउँमा एउटा विकसित सहरको रूपमा विकसित गर्ने, कुन ठाउँमा ऐतिहासिक सहरको हिसाबले विकसित गर्ने, कुन ठाउँमा अरू खालका संरचना तयार गर्ने र कुन ठाउँमा हाम्रो शैक्षिक क्षेत्रलाई चाहिँ एउटा शिक्षाको हब बनाउने गरी विकास गर्ने, यी सबै कुरामा लाग्नु जरुरी छ। त्यसकारण हामी जनप्रतिनिधिहरू, अब म पनि एउटा जिम्मेवार व्यक्तिको हैसियतले सङ्घीय सरकारको अब हामी आज यो देशमा 3वटा तहका सरकार बनाइसकेका छौँ। हिजो जम्मा एउटा मात्रै यो देशमा सरकार थियो, कुनै बेला श्रीपादको सरकार थियो, त्यसपछि हामीले नेपाल सरकार ल्यायौँ, तर आज नेपाल सरकार एउटा मात्रै छैन। 761वटा यो देशमा हामीले सरकार स्थापित गरेका छौँ। 753वटा स्थानीय तहको सरकार बनाएका छौँ भने 7वटा हामी प्रदेश तहको सरकार बनाएका छौँ र एउटा सङ्घीय सरकार बनाएका छौँ। यसरी आज यो देशमा शक्तिलाई विकेन्द्रीकृत गर्दै सिंहदरबारको अधिकारलाई गाउँमा लिएर आएर यो मुलुकको समृद्धिमा अगाडि बढ्न चाहिरहेका छौँ। र वर्तमान सरकार पनि यही सोचका साथ, यही सङ्कल्पका साथ हिँडेको छ। सुखी नेपाली समृद्ध नेपालको सङ्कल्पका साथ वर्तमान सरकारले आफ्नो कामलाई अगाडि बढाएको छ। यसको निम्ति हामी सबै तहका सरकारले त्यही खालको भूमिका, त्यही खालको सोच, त्यही खालको योजना र त्यसलाई सार्थकता दिनको निम्ति, मुलुकको समृद्धिको निम्ति, नेपाली जनतालाई सुखी नेपाली जनता बनाउनको निम्ति हामी सबै लाग्न जरुरी छ। त्यसकारण हामी सबै जनप्रतिनिधिहरू त्यही खालको कामको साथ अगाडि बढ्ने र चाहिँ कामलाई अगाडि बढाउन हामी लाग्न पर्ने जरुरी छ। यी कुरा राख्दै र आज जुन यो श्रीमद् भागवत तथा गणपति महाअनुष्ठान 2075 को आयोजना गरेर यो ठाउँमा एउटा धार्मिक अनुष्ठानलाई व्यवस्थित गर्ने कुरोमा लाग्नुभएको छ। सम्पूर्ण आयोजकप्रति विशेष धन्यवाद दिँदै त्यसको सँगसँगै ईश्वर कृष्ण महाराज, जसले आजभन्दा केही महिना पहिला यही नगिचैको वृन्दावनमा, होइन वृन्दावनमा आएर यो चाहिँ भालेवास, अहिले चाहिँ पहिला भन्दाखेरि भालेवास भनिन्थ्यो, अब अहिले त्यो चाहिँ नामाकरण चाहिँ चेन्ज भएको छ। वृन्दावन त हामीसँग नगिचै छ, त्यससँग सँगसँगै जोडिएर तलसम्म यो के भन्छ जरीपिपलसम्म पुग्ने गरी चाहिँ जुन एउटा चाहिँ त्यहाँ श्रीमद् भागवतको कार्यक्रममा पनि उहाँले आफ्नो प्रमुख वाचकको हैसियतले धेरै उत्साहित बनाएर यहाँको विकासलाई जुन खालको सहयोग गर्ने र जसरी चाहिँ यो ठाउँलाई विकसित अथवा चाहिँ नयाँ ढङ्गले एउटा सोच बनाएकालाई चाहिँ प्रोत्साहित गर्ने र व्यवस्थित ढङ्गले चाहिँ त्यो ठाउँहरूको चाहिँ विकास गर्ने कुरामा चाहिँ साथ दिनुभएको छ। उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु, उहाँप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु कि त्यो ठाउँमा पनि त्यही खालको उहाँले उत्साह बढाइदिनु भयो र हामीलाई चाहिँ काम गर्नको निम्ति एक खालको चाहिँ अलि जागर र त्यो खालको उत्साह आयो। यसरी आज फेरि यो तानसेन नगरपालिकाको वडा नम्बर 10 यसको वडा कार्यालयको प्राङ्गणमा आएर जुन खालको उहाँले प्रमुख वाचकको हैसियतले आफ्नो चाहिँ वाचन गर्दै हुनुहुन्छ, त्यसप्रति उहाँलाई विशेष धन्यवाद र आभार व्यक्त गर्दै आयोजकप्रति विशेष धन्यवाद दिँदै म आफ्ना भनाइ यही अन्त गर्छु। धन्यवाद, नमस्कार।
उद्योग मन्त्री अनि राजाको प्रत्यक्ष शासनकालका मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी अनि दिवंगत हुनुभएका तत्कालीन गृहमन्त्री माधव घिमिरे लगायतको ठुलो टिम, शक्तिशाली टिम सेनाको हेलिकप्टरबाट स्थलगत अवलोकन गर्न आएर यहाँ यो गर्नुपर्छ भन्ने भनाइ पनि राखेर जानुभएको र हामी निकै आशावादी पनि थियौँ। केही परिस्थितिले मिलेन होला। अब अहिले पनि हाम्रो माननीय सत्ताधारी दलको मान्य मात्रै होइन, केन्द्रीय सदस्य पनि हुनुहुन्छ अनि उच्चस्तरीय वार्ता समितिको संयोजक भएर पनि जिम्मेवारी निर्वाह गरेर आएको, त्यो जिम्मेवारी निर्वाह गर्न निपुण र कुशल मान्यको रूपमा उहाँ गणनामा पर्ने मान्य हुनुहुन्छ। अब यो गणेशको व्यवस्थापन गर्ने गुरुत्तर दायित्व उहाँको काँधमा थपिएको छ। त्यसका लागि पर्यटन मन्त्रालय अन्तर्गतबाट हुन्छ कि अरू कुन मन्त्रालयबाट हुन्छ, स्रोतको जोहो गर्ने र हुँदै भएन भने आफ्नै स्रोत संसदीय निर्वाचन क्षेत्र विकास कार्यक्रमबाट पनि केही गर्न सकिन्छ, त्यो हामीले अपेक्षा गरेका छौँ। उहाँलाई हामीले यहाँ पटक पटक निम्त्याउनेछौँ। कुनै दिन उहाँको मुखबाट, मुखारबिन्दबाट एउटा सहयोग राशिको घोषणा हुनेछ भन्ने हामी अपेक्षा गर्न चाहन्छौँ। र हामी अब कार्यक्रमको करिब करिब अन्ततिर आइरहेका छौँ। सम्पूर्ण महानुभावहरूमा धन्यवाद ज्ञापनसहित यो अभियानमा लाग्दाका अनुभव र अहिलेसम्मको परिस्थितिको बारेमा आफ्ना भनाइहरू राखिदिनका लागि गणेश अभियानका पाल्पाका मुख्य अभियानकर्ता तानसेन नगरपालिकाका प्रमुख अशोक कुमार शाहीज्यूलाई आफ्ना भनाइहरू राखिदिन विनम्र आग्रह गर्दछु।
म यो कार्यक्रमलाई सफलतापूर्वक शुभारम्भ गर्नको निमित्त, सघाउ पुर्याउनको निमित्त यहाँ उपस्थिति जनाउनुहुने सबै महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। उपस्थित महानुभावहरू, म आजको दिनमा सामान्यतया बेसी हर्षित हुनुपर्छ, तर म आज जिम्मेवारी बोध मलाई चाहिँ भएको छ। किनभने अघि नै हाम्रो कार्यक्रम सञ्चालकज्यूले भनिसक्नु भएको छ, 66 साल, 66 साल भनेको औपचारिक रूपमा अफिसमा दर्ता गरेर हाम्रो अभियान सुरु गरेको दिन हो र खास गरिकन यो गणेश गणपतिको मूर्ति बनाउनको निमित्त स्टार्ट गरेको हामीले 62 सालदेखि हामीले जुन एउटा लागिराखेका थियौँ। 62 सालदेखि लाग्दाखेरि हामीसँग केही पनि थिएन, एउटा सोच थियो, एउटा विचार थियो। हामीले कोहीले नगरेको काम गर्नुपर्छ, त्यो के हुनसक्छ कोही थाहा थिएन। तत्कालीन काठमाडौँ महानगरपालिकाका प्रमुख केशव स्थापित, म अघि उहाँले नाम लिइसक्नु भएको छ, साथीहरूले एउटा अरूको भन्दा अनुपम काम गर्नुपर्छ, के गर्ने, कहिले चाहिँ हामीले एउटा अति अद्वितीय किसिमको चाहिँ आधुनिक कलायुक्त मूर्ति बनाउने, कहिले के बनाउने। त्यत्तिकैमा सोद्धा सोध्दै हामीले के सोच्यौँ भने हाम्रो पूर्वीय समाज र संस्कृति भनेको एउटा आध्यात्मिक चेतना, आध्यात्मिक जागरणले विश्वलाई एउटा निर्देशित गर्ने, विश्वलाई नेतृत्व प्रदान गरेको समाज हो। र आज यो जुन किसिमको यो एउटा भावनामा यो किसिमको एउटा चाहिँ जुन किसिमको हाम्रो स्तर थियो हिजोको, त्यसमा अलिकति क्षयीकरण भएको थियो। यो कुरालाई चाहिँ हामीले किन नपक्राउने, किन अगाडि नबढाउने? हामीले यसो गर्दाखेरि हाम्रो समाजलाई त राम्रो हुन्छ हुन्छ, एउटा सिङ्गो मानव समाज, नेपालको मात्रै होइन, सनातन धर्मप्रति आस्था राख्नेहरूलाई, आफ्नो एउटा संस्कार र संस्कृतिप्रति माया गर्नेहरूलाई एउटा चाहिँ एउटा पाठ हुनसक्छ, उनीहरूलाई एउटा टेवा हुनसक्छ। र सँगसँगै अहिले हामीले एउटा चलन चल्तीमा भन्ने गरेको, हामीले समृद्धिका कुराहरूलाई, विकासका कुराहरूलाई पनि अगाडि लाने सवालमा अरू विभिन्न कुराहरूभन्दा, अरू विभिन्न व्यवसायहरूभन्दा पनि एउटा सनातन अभियानलाई, हाम्रो विश्व एउटा चाहिँ भरि नै व्याप्त भएको हाम्रो सनातन धर्म र संस्कार र संस्कृतिलाई एउटा केन्द्रबिन्दुमा राखेर जसरी हामी हिजोको इतिहासलाई पढ्ने भने के देखिन्छ भने हाम्रो मुलुक भनेको, हामी पूर्वीय मान्छेहरू भनेको विश्वभरि नै एउटा आफ्नो गुरुहरू गर्ने, यो शिक्षकहरू एउटा चाहिँ पठाउने, हामीले अरूलाई शिक्षा दिने, तर अहिले गर्दा गर्दा के भएको छैन, हामी नोकर पठाउने, हामी अर्काको भाँडा माझ्ने, एउटा अर्काको जुठो स्याहार्ने पठाउने स्तरमा झरेका छौँ भने यस्तो किसिमको एउटा अभियानलाई चाहिँ हामी सुरु गर्नुपर्छ, ताकि हिजो गुमाएको स्थितिलाई हामी स्थापित गर्न सक्छौँ कि गर्नुपर्छ कि भन्ने मान्यतामा हामी यो कुरामा लाग्यौँ। यो कुरामा लाग्दाखेरि पनि धेरैतिरबाट हामीलाई एउटा चाहिँ प्रश्नहरू आए। हामी विचारको हिसाबले कम्युनिस्ट, द्वन्द्ववादलाई मान्ने, धेरैले के प्रश्न उठायो भने कहीँ द्वन्द्ववाद र कम्युनिजम र चाहिँ धर्म पनि कहीँ सँगसँगै हिँड्न सक्छ, यो तिमीहरूको एउटा चाहिँ देखावा भन्ने कुरा पनि आयो, आरोप पनि आयो। तर हामी के कुरामा विश्वस्त थियौँ भने यी दुई भिन्न भिन्न कुराहरू हुन्, यो दुईटालाई मिसाउनु भनेको पनि विपरीत राजनीति हो, एउटा आस्था फरक कुरा हो, संस्कार फरक कुरा हो, संस्कृति फरक कुरा हो, पहिचान फरक कुरा हो। त्यस कारणले यी कुराहरूलाई हामीले सँगसँगै जोड्न हुन्न। हामीले जसले जेसुकै भने पनि यो अभियानलाई अगाडि बढाउनुपर्छ, यो अभियानलाई अगाडि चलाउनुपर्छ र यसरी आलोचना गर्नु र टिप्पणी गर्नु भनेको उसको स्मरणमा रहनु हो। कमसेकम यो जसले मिल्दै मिल्दैन यो दुईटा कुरा भनेका थिए, उनीहरूको दिमागमा के हुनुपर्छ भने कहीँ कतै तिनीहरूले लगेर बिचमा पो छोडे कि कस्तो गरे कि यो चासो रहन सक्छ र यो चासो पनि हाम्रो लागि प्रेरणा हुनेछ भन्ने सोचका साथ हामी अगाडि बढ्यौँ। र अगाडि बढ्ने क्रममा मलाई के याद छ भने हामीले गिरिजा बाबु प्रधानमन्त्री हुँदाखेरिदेखि लिएर नेपालको मन्त्रीमण्डलको अध्यक्षसम्मको सबैका हामीले फाइल पुर्यायौँ, सबैसँग हामीले यो कुराको व्याख्या गऱ्यौँ। हामीले गरेका कल्पनाहरू, हामीले सोचेका सोचहरू, हामीले गर्न खोजेका कुराहरू हामी सबैसँग व्याख्या गऱ्यौँ। सबैले घन्टौँ समय दिएर सुन्नुभयो। मन्त्रीमण्डलको अध्यक्षज्यूलाई समय लिनको लागि त नारायण कोइरालाज्यूले हामीलाई मिलाउनु भएको थियो, उहाँले पनि निकै गम्भीरतापूर्वक सोच्नुभयो, नाइ कोहीले भन्नु भएन। तर पनि हाम्रो आराध्य देव गणेश भगवानको मूर्ति अहिले 9 किलोमिटर नजिक आएर पनि आफ्नो स्थानमा पुर्याउन सकिएको छैन, अहिलेसम्म बसिराख्नु भएको छ। र हामीलाई के लाग्छ भने सायद हाम्रो गणपतिको एउटा चाहिँ टाइम उहाँले आफै निर्धारण गर्ने हुँदाखेरि, उहाँले आफै त्यस मुहूर्त जुराउने हुँदाखेरि यो भएको हो कि हामीलाई त्यस्तो लागेको छ। किनभने हामीले यो बनाउने ठाउँमा पनि, यो सिर्जना गर्ने ठाउँमा पनि यसको शरीरको तौल मात्रै 7.5 क्विन्टलको चाहिँ 7.5 टनको छ, एउटा सिङ्गल ढुङ्गाबाट बनेको। त्यसर्थ हाम्रो दावा के छ भन्दाखेरि सिङ्गल प्रस्तर मूर्तिमा चाहिँ यो यतिको एउटा चाहिँ ठुलो मूर्ति चाहिँ संसारभरि कहीँ छैन। यसको तलदेखि माथिसम्मको हाइट एउटा पुरा गर्दाखेरि 18.5 फिट रहने गर्छ। र यो क्रममा पनि हामीलाई धेरै जसो भक्तजनहरूलाई हामीलाई सहयोग गर्नुभयो। अहिले तपाईँ देखिराख्नु भएको छ हामीले गहनाहरूले सजाएका छौँ र 14 किलो गहना आज पनि काठमाडौँमा छ, हामी सुरक्षा गर्न सकिन्न कि। र यो चाँदीको गहना दिने मान्छेले कतिपय मलाई त्यो कुरामा अनुभव थिएन, यो मेरो नाम एउटा प्रसारित नगरिदिनुहोस्, आज सायद टिभीबाट हेर्नुभएको होला, यो अवसरमा म उहाँलाई धन्यवाद दिन चाहन्छु। मेरो नाम प्रसारित नगरिदिनुहोस्, मैले यो सबै चाँदीको गहनाहरू मैले राखिदिन्छु र त्यो ठाउँमा पुगिसकेपछि आवश्यकता पर्छ भने शेषनाग बनाउनुको निमित्त कति चाँदी चाहिन्छ त्यो पनि मैले दिन्छु भनेर उहाँले वचनबद्ध हुनुभएको थियो। त्यति मात्रै होइन, हामीले यो चाँदीको गहना मात्रै लगाउँदाखेरि राम्रो हुँदैन कि भनेर धेरै ठाउँमा हामी कुरा गऱ्यौँ र काठमाडौँको सुन चाँदी व्यवसायी सङ्घले 22 तोला सुन हामीलाई प्रदान गर्नुभयो र सुनको पालिस पनि हामीले लगाएर यहाँसम्म ल्याएका छौँ। यसरी हामी सुरु सुरुमा हामीलाई साह्रै अप्ठ्यारो पऱ्यो, तर बिचमा हामीलाई धेरै सहयोगी हातहरू, धेरै प्रेरणा दिने व्यक्तिहरू, व्यक्तित्वहरू हामीले चाहिँ फेला पार्यौँ र अहिलेसम्म यहाँसम्म आउनको निमित्त हामी सफल भएका थियौँ। यहाँ ल्याउनुभन्दा अगाडि अघि मान्यज्यूले उल्लेख गर्नुभयो, हामी गणेश भगवान्लाई त्यत्तिकै हिँडाउनु हुँदैन भन्ने कुरा हामी थाहा पाइसकेपछि विभिन्न ठाउँमा हामी छलफल गऱ्यौँ। चल प्रतिष्ठा गर्नुपर्छ, चल प्रतिष्ठा गर्दा भूमि शोधन गर्नुपर्छ, यो लामो कुरा हुन्छ भन्ने कुरा गरिसकेपछि त्यो गर्न नपर्ने ठाउँ कहाँ त भने पशुपतिको परिसरमा गऱ्यो भने त्यो चाहिँ भूमि शोधन गर्न पर्दैन, त्यहाँ राख्न सक्नुहुन्छ भनिसकेपछि हामीले सबैभन्दा पहिला पशुपतिको प्राङ्गणमा वनकालीमा प्रतिस्थापित गरेर राष्ट्रपतिदेखि लिएर सबैलाई हामी बोलाएर त्यहाँ एउटा अनुष्ठान गरिसकेपछि हामीले यहाँसम्म ल्याइ पुर्याएका छौँ। र अहिले हामीले एउटा यो अभियानलाई अन्तिम टुङ्गोमा पुर्याउनको निमित्त, अन्तिम भगवानको वासस्थानमा पुर्याउनको निमित्त एउटा आध्यात्मिक व्यक्तित्वले नै नेतृत्व र एउटा चाहिँ संरक्षण प्रदान गर्दा राम्रो हुन्छ भन्ने हामीलाई ठहर भयो। हामीले निष्कर्ष निकाल्यौँ, हामी हाम्रो टिमका साथीहरूले छलफल गऱ्यौँ र हामीले के भन्यौँ भने श्रद्धेय ईश्वर कृष्ण महाराजज्यूलाई यसको संरक्षकत्व लिनको निमित्त किन आग्रह नगर्ने।
हामीले उहाँलाई आग्रह गर्नुपर्छ र उहाँ मार्फत यो गणेशको अन्तिम यात्रा पनि सायद त्यही लेखिएको होला, त्यस कारणले हामी एउटा आग्रह गरौँ भन्ने हिसाबले उहाँ चाहिँ यहाँ केशवजीले गर्नुभएको एउटा सप्ताहमा आउँदाखेरि हामीले उहाँलाई आग्रह गऱ्यौँ। उहाँले सहर्ष स्वीकार गर्नुभयो र हामीभन्दा चर्को ढङ्गले यो अभियानमा उहाँ लाग्नुभएको छ। उहाँले प्रत्येक मान्छेको भावनालाई योसँग जोड्नको निमित्त जुन प्रयास गर्नुभएको छ, जुन प्रयत्न गर्नुभएको छ र एउटा प्रत्यक्ष रूपमा अझ मैले भन्ने भने एउटा प्रभाव पनि देखिएको छ। कतिपय ठाउँबाट हामीलाई फोनहरू आउन थालेको छ कि यो गणेश भगवानको तपाईँहरूले जुन गणेश एउटा धाम निर्माण गर्ने भन्नुभएको छ, यसको निमित्त हामी आफ्नो तर्फबाट के गर्न सक्छौँ, कहिले आउनुपर्छ, कस्तो किसिमको सहयोग चाहिन्छ भन्ने खालका प्रश्नहरू, क्वेरिजहरू हामीलाई आउन थालेको छ। र मलाई के लाग्छ भने अब हामीले यो गणेश धाममा बनाउनुको निमित्त गणेश भगवानको वासस्थान जहाँ हामीले छनौट गरेका छौँ त्यहाँ पुर्याउनुको निमित्त केही अप्ठ्यारो पर्दैन होला, मलाई त्यस्तो लागेको छ। तर के लाग्छ भने हामीले त्यहाँ पुर्याइसकेपछि अझ थप एउटा चुनौती छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि नसक्ने मान्छेले धेरै कल्पना गरेर भए पनि हामीले अहिलेसम्म यसको आर्किटेक्चरल डिजाइन गर्दाखेरि 207 फिट अल्गो एउटा चाहिँ मन्दिर निर्माण गर्ने भनेर त्यसको चाहिँ सबै एउटा चाहिँ डिजाइनहरू, इस्टिमेटहरू बनाइसकेका छौँ। र सँगसँगै हामीले के कल्पना गर्यौँ भने हामीले गणेश भगवानलाई एउटा चाहिँ मानेर गणेश भगवानलाई आराधना गर्न आउने विश्वभरिका हिन्दूहरूलाई त्यहाँ बाहेक जान नपरोस् भनेर एउटा हाम्रो शास्त्रहरूमा उल्लेखित भएका गणेशका सबै किसिमका आसनहरूलाई पनि त्यहाँ स्थापित गरेर सम्पूर्ण गणेश दर्शन, गणेश धामको रूपमा विकास गर्ने भन्ने जुन कल्पना राखेका छौँ र त्यो कल्पनाको पछाडि भनेको हामीले एउटा यो नगरलाई जुन शैक्षिक नगरको रूपमा, यो नगरलाई पर्यटकीय नगरको रूपमा, यो नगरलाई एउटा हामीले चाहिँ एउटा सदाचार, एउटा संस्कार र संस्कृतियुक्त नगरको रूपमा स्थापना गर्न खोजेका थियौँ। त्यसलाई गणेश भगवानको माध्यमबाट हामीले किन अगाडि नबढाउने, गणेश भगवानको सन्देशलाई हामीले किन नफैलाउने भन्ने सोचका साथ हामी अगाडि बढिरहेका छौँ। अहिले सामान्यतया यहाँहरूलाई म निवेदन गर्न चाहन्छु, तानसेन नगरपालिकाको सिङ्गो बोर्ड पनि यो कुरामा कन्भिन्स छ, जसले गर्दाखेरि कि त्यहाँ हामीले सामान्य एउटा गाडी पनि लान नसकिने स्थिति थियो। अहिले पहिलो वर्षमा हामीले 1 करोड खर्च गरेर 8 मिटर, कम्तीमा 8 मिटर चौडा भएको छ, कतिपय ठाउँमा 12 देखि 15 मिटर चौडा बाटो समेत खनिसकेको अवस्था रहेको छ र यो साल त्यो बाटोलाई परिष्कृत गर्नको निमित्त थप 40 लाख रुपियाँ हामीले विनियोजन गरेका छौँ। र हामीले प्रदेश सरकारसँग के माग गरेका छौँ भनेदेखि योलाई चाहिँ तानसेन नगरपालिकासँग सहलगानीमा यसलाई चाहिँ कालोपत्रे गराइदिनु पर्छ। किनभने यदि हाम्रो मुलुकलाई समृद्धिमा लाने हो भने, हाम्रो मुलुकले सोचेको जस्तो यो मुलुकलाई एउटा संस्कारयुक्त मुलुक, शान्तिको एउटा प्रतीकको रूपमा स्थापित गर्ने हो भने गणेश भगवानको माध्यमबाट हामीले त्यो सन्देश छर्न चाहन्छौँ, हामीले समृद्धिको कुरा ल्याउन चाहन्छौँ, एउटा स्थिरताको कुरा ल्याउन चाहन्छौँ। हामीले त्यसलाई स्थापित गर्नको निमित्त गणेश भगवानलाई, गणपतिलाई साक्षी राखेर हामी अगाडि गर्न चाहन्छौँ र संसारमा अरूले नगरेको काम चाहिँ पाल्पालीहरूले, तानसेनवासीहरूले गर्न खोजिराखेको सवालमा किन नगर्ने भनेर प्रदेशका मुख्यमन्त्री लगायत सबैसँग आग्रह गरिसकेका छौँ। र यो मञ्चबाट मैले यहाँबाट निर्वाचित हुने सबै जनप्रतिनिधि, सबै स्थानीय तहका जनप्रतिनिधिहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने हामीले जीवनमा एउटा राम्रो काम गर्ने हो भने हामीले पैसै दिनुपर्छ जरुरी छैन, यो अभियानमा तपाईँहरू जोडिन सक्नुपर्छ। हाम्रा संस्थालाई ओनरसिप लिने खालको एउटा स्थिति हामीले तयार गर्न जरुरी छ। हाम्रो यो गणेश भगवानको मूर्ति तानसेन नगरपालिकाको पूर्णखेलमा त्यत्तिकै रहेको थिएन। नगरपालिकाले 1 करोड खर्च गरेर बाटो बनाउन सक्थ्यो भने अर्को 3 लाख खर्च गरेर त्यहाँ जान्थ्यो। तर हामीले त्यो लानुभन्दा अगाडि त्यसको एउटा संस्थागत एउटा तयारी गर्नुपर्ने जरुरी थियो। अब ढिलो भइसकेको छ, हामीले त्यो संस्थागत तयारी गरौँ। र यो संस्थागत तयारी गर्दाखेरि हामीले विभिन्न हिसाबले अघिल्लो पटक पनि हामीले सप्ताह गर्दाखेरि केही केही साथीहरूले आफूलाई आजीवन सदस्यको रूपमा नाम दर्ज गरिदिनुहोस् भन्नुभएको छ। केही केही साथीहरूले गणेशको जुन एउटा विभिन्न एउटा चाहिँ एउटा मुद्राहरू छन् त्यसको एउटा हाम्रो तर्फबाट एउटा मूर्ति दिने, त्यसको लागि चाहिँ मन्दिर बनाइदिने सानो सानो भन्नुभएको छ। यी सबै कुरालाई एकै ठाउँमा माला उले चाहिँ उलेर लानको निमित्त अहिले एउटा संस्था तयार गर्नुपर्ने जरुरी छ। यो संस्था तयार गर्नको निमित्त तानसेनको लाई सफल पार्नको निमित्त हिँडिदिनु भएको छ, गणेश भगवानको आरती गर्नुभएको छ। त्यसको निमित्त सबैप्रति आभार प्रकट गर्दै र सबैलाई धन्यवाद दिँदै यो कार्यक्रमलाई सफलतामा पुर्याउनको निमित्त, यो अभियानमा जोडिनको निमित्त आग्रह गर्दै आज उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई विशेष विशेष धन्यवाद र आभारसहित म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
समुद्घाटन कार्यक्रमलाई औपचारिक समापन गरिदिन म कार्यक्रमका सभापति एवं मूल आयोजक समितिका संयोजक आदरणीय दाजु गोपाल प्रसाद श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु।
भगवान गणेश काठमाडौँबाट टुँडिखेल ल्याइसकेपछि हाम्रो एउटा सानो समिति मेयर साहबको उसमा बन्यो, त्यसमा म समावेश भएँ र जबदेखि हामीले भगवान गणेशको आराधना गर्न थाल्यौँ, यज्ञ गर्न थाल्यौँ, त्यहाँदेखि पानी परेको परै भयो, अनेक विकट सङ्कट हामीले झेल्नु पर्यो। त्यो समयमा पाल्पा ब्यारेकका करसाब दीर्घबहादुर चन्द हुनुहुन्थ्यो, उहाँले यति धेरै सहयोग गर्नुभयो, त्यो जीवनमा हामीले बिर्सन सक्दैनौँ उहाँलाई। त्यसै गरी अहिलेका करसाब पनि हुनुहुन्छ, भगवान् गणेशप्रति आश्रित भन्ने सुनेको छु। उहाँले पनि हामीलाई यत्रो महिनासम्म यत्रो समस्या टुँडिखेलमा राखेर पनि हामीलाई सुरक्षा दिइसक्नुभयो। उहाँलाई पनि म धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी आगामी यो गणेश तेल्घा लानुभन्दा अगाडिसम्म पनि उहाँहरूले सुरक्षा दिनुहोला भन्ने आशा राख्दछु। र जब ईश्वर कृष्ण महाराजसँग म दुईचोटि आयोजक भएर काम गर्ने मौका पाएँ र अहिले पटक जब गणेश धाम तेल्घामा लाने, अब टुँडिखेलमा महायज्ञ गर्ने भन्ने कुरा चल्यो। 25 गतेसम्म टुँडिखेलमै गर्ने, टुँडिखेलमै गर्ने भन्ने कुरा भएको थियो। त 26 गतेको दिनदेखि अब तेल्घाको 10 नम्बर वडामा लाने भन्ने कुरा सुनेपछि मलाई एकातिर खुसी पनि लाग्यो, किनभने तानसेनको टुँडिखेलमा मात्रै पर्यटकीय क्षेत्र त्यही मात्रै केन्द्रित हुनु हुँदैन। जब पर्यटनको विस्तार गर्नु परेपछि त्यो तल टुँडिखेलबाट तेल्घा लानुपर्ने भन्ने कुरा हुँदाखेरि मलाई खुसी पनि लाग्यो र हर सम्भव यति छिटो हामीहरूले यो ठाउँ तयार गऱ्यौँ र मलाई विश्वास लाग्छ तानसेनमा जति हामीले पैसा उठाउन नसकौँला, तर हामीले खर्च मात्रै उठाउन सक्यौँ भने पनि यो हाम्रो कार्यक्रम सफल भएको ठान्दछु म। र पाल्पाको लागि स्वास्थ्य, शिक्षा, पर्यटन को लागि कुनै पनि एकदम तानसेन नगरपालिकासँग पनि हातेमालो गर्न सक्यौँ भने म तानसेन गुठी तानसेन शाखाको अध्यक्षको रूपमा मैले हरेक क्षेत्रमा सहयोगी भावना राखेर सहयोग गर्छु भन्ने कुरा म विश्वास राख्दछु र यति भन्दैमा यो सानो कार्यक्रम म यही समापन भएको अन्त गरेँ।